हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल म्यानेजमेन्ट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी फाइनेन्सियल म्यानेजमेन्ट एन्ड इन्स्टिट्युसन्स अन्तर्गत रहेर क्यापिटल मार्केटसँग सम्बन्धित विभिन्न प्रश्नहरू छलफल गर्ने क्रममा छौँ र क्यापिटल मार्केटका एकपछि अर्को प्रश्नहरू क्रमबद्ध रूपमा चर्चा गरिरहँदा आज हामी सम्भवतः तेस्रो प्रश्नमा छौँ र तेस्रो प्रश्न मैले 2022 जुलाई मेकअपको क्वेसन्सलाई यहाँ तपाईँहरूमाझ राख्न खोज्दैछु है। अब यो क्वेसन चर्चा गरिरहँदा नि साथीहरू, यहाँ हामीलाई के दिएको छ भन्दा बोन्डको बारेमा पनि कुरो गरिएको छ अनि स्टकको बारेमा पनि कुरो गरिएको छ। हामीलाई अक्सर क्यापिटल मार्केट अन्तर्गत बोन्ड र स्टकसँगै सम्बन्धित भएर प्रश्नहरू सोध्ने गर्छन् है। त्यसो हुँदा यहाँ हेर्नुहोस् त के भनेको छ, म एकपछि अर्को गर्दै छलफल गर्दै जान्छु, क्रमबद्ध रूपमा बुझ्दै जाउँ, पढ्दै जाउँ है। हेर्नुहोस् त, suppose there are two bonds you are considering भनेको छ। दुईवटा बोन्डहरू हामीलाई दिएको छ, बोन्ड ए र बोन्ड बी भनेर है। अब यहाँ म्याचुरिटी पिरियड दियो, कुपन रेट दियो, पार भ्यालु दियो। अक्सर यसरी नै हामीलाई दिने गर्छ। 20 वर्ष, 20 वर्ष, 12, 20%, 20 वर्ष, 30 वर्ष, 12%, 8% र हजार हजार पार भ्यालु भनेर हामीलाई दियो। अब यो दिइसकेपछि एक नम्बरमा सोध्यो, if both bond had a required rate of return of 10%, what would the bond price be? बोन्डको price चाहिँ कति हुन्छ भनेर हामीलाई सोधेको छ, जबकि required rate of return 10% छ भन्ने कुरा हामीलाई दिएको छ है। अब गिभन तानौँ साथी, गिभन तानिरहँदा कति छ भन्दा गिभन लेखौँ ल। अब यहाँ तलैसम्म छ प्रश्न, मैले रिक्वायर्ड नम्बर एलाई चर्चा गर्न चाहेँ है। पहिलोमा रिक्वायर्ड ए, रिक्वायर्ड ए, ए को पनि आई होला सायद है, रिक्वायर्ड ए को पनि आई होला। मैले एकै ठाउँ यसरी गरिदिएँ ल, ए को आई भन्ने कुरा यसरी खुल्यो होला। अब त्यसो भइसकेपछि पहिले गिभन तानौँ ल, गिभन तानौँ। गिभन तानेपछि हामीलाई बुझ्न सजिलो हुन्छ। गिभन तानिरहँदा बोन्ड ए र बोन्ड बी छ, बोन्ड ए, बोन्ड ए छ अनि अर्को बोन्ड बी छ है, बोन्ड ए र बोन्ड बी छ। त्यसो हुँदा हामीलाई म्याचुरिटी दिएको छ। म्याचुरिटी भन्ने बित्तिकै म्याचुरिटी पिरियड हुन्छ है, अनि पार भ्यालु हुन्छ, पार भ्यालु हुन्छ, म्याचुरिटी पिरियड हुन्छ। त्यस पछाडि हामीलाई दिएको हुन्छ कुपन, कुपन रेट अनि रिक्वायर्ड रेट अफ रिटर्न भनेको हुन्छ। Required rate of return RRR अथवा यसलाई केडी पनि भन्ने गर्छौँ हामी बोन्डको सन्दर्भमा है। अब यसैलाई फेरि स्टकमा गयो भने केएस भन्ने गरिन्छ है, अनि प्रिफर स्टकमा गयो भने केपिएस भन्ने गरिन्छ है। ठिक छ। ल यसो हो भने बोन्ड ए, बोन्ड एको म्याचुरिटी पिरियड कति छ? 30 वर्ष, 20 वर्ष र 30 वर्ष हामीलाई दिएको छ हो। ल 20 वर्ष र 30 वर्ष, 12%, 8%, 20 वर्ष र 30 वर्ष, 20 इयर्स र 30 इयर्स है। अनि पार हाम्रो 1000, 1000, यहाँ पनि हाम्रो 1000। यो कुपन रेट भनेको 12% र 8% है, 12% र 8% होइन त, 12% र 8% कुपन रेट। अनि केडी हामीलाई कति दिएको छ? केडी 10% दिएको छ है। केडी हामीलाई दियो 10% हाम्रो छ रिक्वायर्ड रेट अफ रिटर्न भनेर यति दिएको छ। अब प्राइस अफ बोन्ड क्यालकुलेसन गर्नु छ भनेको त त्यही हो। त्यसो हुँदा calculations of price of bond भनेर लेखिदिने, प्राइस अफ बोन्ड भनेर लेखिदिने। अब प्राइस अफ बोन्ड क्यालकुलेसन्स गर्नु भनेपछि प्राइस क्यालकुलेसन्स भनेको हाम्रो बोन्डको प्राइसलाई हामी प्राइस अथवा भ्यालु भनेर बुझ्छौँ। त्यसलाई भी जिरो अथवा बी जिरो पनि लेख्ने चलन छ, जे लेख्दा पनि हुन्छ, समस्या भएन। मैले बोन्डको भ्यालु भनेर बी जिरो लेखिदिएँ। अनि बी जिरो भनेको आजको भ्यालु, जी यो तल जे लेखिन्छ नि त्यो इयर है। बी वान लेख्यो भने एक वर्ष पछाडिको, बी टू भन्यो भने 2 वर्ष पछाडिको, बी थ्री भन्यो भने 3 वर्ष पछाडिको है। अनि बी जिरो भनेको चाहिँ आजको, किनभने जिरो इयर भनेको त आज हो नि त, जब स्टार्ट हुन्छ तब जिरो इयर हुन्छ। जिरो इयर भनेको चाहिँ एक वर्ष पनि भएको छैन भन्न खोज्या हो कि। त्यसो हुँदाखेरि बी जिरो हामीले भन्यौँ। अब कुनै पनि सेक्युरिटीको भ्यालु निकाल्दा अथवा कुनै पनि सेक्युरिटीलाई मूल्याङ्कन गर्नुपर्दा, त्यसको भ्यालुएसन्स गर्नुपर्दा त्यसले फ्युचरमा फ्लो गर्ने, इन्फ्लो गर्ने क्यासको प्रेजेन्ट भ्यालु कन्भर्ट गर्ने, बस त्यति मात्रै हो, अरू केही पनि भ्यालु छैन। त्यसो हुँदा ए बोन्डले के दिन्छ? पहिलोचोटि आई दिन्छ। आई एकताल दिन्छ कि पटक पटक दिन्छ? पटक पटक दिन्छ भने पिबिआइएफए, एकपल्ट दिन्छ भने पिबिआइएफ मात्रै होइन र। आई त पटक पटक आउनेवाला छ नि, पटक पटक आउनेवाला छ भने पिबिआइएफए है प्लस अब के दिन्छ?
एम पनि दिन्छ, लास्टमा फर्केर पनि त आउँछ नि, इन्टु पिभिआइएफ। अब यहाँनिर केडी कमा एन लेख्न बिर्सिनु भएन, यहाँ पनि केडी कमा एन लेख्न बिर्सिनु भएन। यदि सेमी एनुअल्ली भनेको थियो भने हामीले हुन त अगाडि गरिसकेका छौँ, त्यो हामीलाई थाहा छँदैछ। सेमी एनुअल्ली भन्यो भने I by 2 KD by 2 N into 2 है, अनि KD by 2 N into 2 यसो गर्छौँ हामी। अब कोही बेला क्वार्टरली भन्ला, I by 4 गर्नु पर्ला, केडी बाई 4 गर्नु पर्ला, एन इन्टु 4 गर्नु पर्ला। अक्सर क्वार्टरली हामीलाई दिँदैन, तर कोही कोही बेला सेमी एनुअली इन्ट्रेस्ट पेडको कुरा हामीलाई दिइराख्छ। त्यसो हुँदाखेरि हामीले के गर्नु पर्यो त, सेमी एनुअली आयो भने इन्ट्रेस्टलाई पनि केडीलाई पनि बाई 2 गर्नु पर्दो रहेछ, एनलाई चाहिँ इन्टु 2 गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यो कुरा थाहा भयो, बी जिरो ठिक छ। ल अब त्यसो भइसकेपछि आई हाम्रो कति भयो त? आई हेर्नुहोस् त, आई हाम्रो कति भयो? Calculation of price of bond for bond A लेखौँ ल। यो अब बोन्ड दुईटा भइसक्यो, यस्तो दुइटैको निकाल्नु पर्यो नि त। For bond A, for bond A, price of bond for bond A भन्नुभन्दा नि बोन्ड ए भनेर यहीँ लेख्दा हुँदो हो नि त, होइन? ल बोन्ड ए, अब ए को प्राइस कति छ? अब यहाँनिर इन्ट्रेस्ट निकाल्दा भयो क्या, तपाईँलाई आइदिएको छ इन्ट्रेस्ट भनेर यहाँ लेखिदिनुहोस्, इन्ट्रेस्ट एउटा गिभनमै यहाँ लेख्न सकियो क्या। इन्ट्रेस्ट 10% छ, 10% भनेको त हजारको 10% त हो नि, 100 रुपियाँ। यहाँ कति छ हाम्रो? सरी 12% छ, 12% छ भने 120 भयो है। 12% हुँदा यहाँनिर 120 आयो, 120 आयो। अनि बोन्ड बी छ हाम्रो, यहाँनिर केडी छ, उतापट्टि कति दिएको छ? 8% मात्रै दिएको छ भने यहाँ 80 रुपियाँ मात्रै पाइयो, किनभने कुपन थोर छ भनेपछि इन्ट्रेस्ट थोर छ। अब आईको भ्यालु कति त? 120, 120 है। आईको भ्यालु 120 इन्टु पिबिआइएफए केडी कमा एन भनेको छ। पिबिआइएफए भनेको हाम्रो के हुन्छ त? पिबिआइएफए केडी भनेको कति? 10% कमा एन भनेको 20 वर्ष, 20 वर्ष है। यहाँ हेर्नुहोस् है, यो किन सिधै लेखियो भन्दा यसमा चाहिँ मेन स्टुडेन्टहरू झुक्किनुहुन्छ, तपाईँ साथीहरू झुक्किनुहुन्छ, त्यसमा म फोकस गरिरहेको छु। यहाँनिर हामीलाई केही भनेको छैन। If the bond required यति, what is the price be भनेको छ। यहाँ सेमी एनुअल, सरी यहीँनिर भनेको छ, हेर्नुहोस् त ल, पेड सेमी एनुअल्ली भनेर हो। सेमी एनुअली भनेको थियो भने होइन, यो प्रश्नमा पनि भनेको रहेछ। त्यसो हुँदाखेरि यसरी हेर्नु चाहिँ पर्छ, झुक्किनु चाहिँ भएन कि। सेमी एनुअल्ली पेड सेमी एनुअल्ली भनेको छ नि, अब हामीले सेमी एनुअल्ली नै तिर्नुपर्छ। त्यसो हुँदा यहाँ पनि हामीले गर्नु पर्यो। ल यहाँ पनि I by 2 गर्नु पर्यो, केडी बाई 2 गर्नु पर्यो, एन इन्टु 2 गर्नु पर्यो, केडी बाई 2 गर्नु पर्यो, एन इन्टु 2 गर्नु पर्यो। यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ। अब I by 2 भनेपछि त 120 बाई 2 गर्नु पर्दो हो नि, होइन र? अनि 10% भनेपछि 10 बाई 2 गर्नु पर्यो होला, 20 भनेपछि 20 इन्टु 2 गर्नु पर्यो होला, हो। प्लस छँदैछ, एम भनेको हाम्रो 1000 हो, एम भनेको 1000 इन्टु पिबिआइएफ केडी भनेको हाम्रो कति छ? 10 बाई 2, 10 बाई 2 कमा 20 इन्टु 20 इन्टु 2 इयर्स, यसरी हामीले गरिदिनु पर्यो है। ल अब यसलाई फर्मुला लेखिरहनु पर्दैन, एकमुष्ट क्यालकुलेसन्स गरिदिनु। 5 वर्ष 5% 40 वर्षमा हेरे पनि हुन्छ, समस्या हुँदैन। त्यसरी तपाईँलाई म क्यालकुलेटरबाट अप्ठ्यारो अप्ठ्यारो लाग्छ, बरु भएसम्म त म टेबलबाटै गर्छु नि भन्ने हो भने त्यो पनि ठिक छ, त्यसरी गर्न पनि पाइयो त, होइन? तर क्यालकुलेटरबाट गऱ्यो भने फरेभर के एभर जहिले पनि हुन्छ नि त। अब ए जतिसुकै आओस्, पोइन्टमा आओस् कि नआओस् कि ट्याक ट्याक थिच्यो, छिटो पनि हुन्छ क्यालकुलेटरबाट। त्यो पन्ना पल्टायो अनि यसो अम्ला राखेर खोजेर हेरेर फिक्स गरेर अनि लेख्दा ओर्दा भन्दा क्यालकुलेटरमा छिटो हुन्छ जानेपछि। त्यसको लागि प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस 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 10 चोटि 20 चोटि गर्नुहोस् त के आउँदैन, नआउने भन्ने पनि हुन्छ र, यही त हो होइन। अब पिबिआइएफए छ ल हेर्नुहोस् है, 1 माइनस 1 बाई 1 प्लस है, 1 माइनस 1 माइनस 1 बाई 1 प्लस हुन्छ भन्ने कुरा त थाहा भयो, 1 माइनस 1 बाई 1 प्लस। अब केडी कति छ? 10 बाई 2 भनेपछि त 0.05 भयो नि, 0.05 को पावर एन, एन भनेको कति छ? 40 है। जति आयो 0.05 गरिदिनुहोस्, 17.15 आयो इन्टु 120 बाई 2 भनेको 60, कति आयो? ल यो त एकछिन है, मिस्टेक भयो क्या। 1 माइनस 1 बाई 1 प्लस 0.05 है, 0.05 किन 0.05 गर्नु पर्यो?
10 बाई 2 गरेकोले गर्दा केडी त फेरि केडी त यहाँ 10% दिएको छ भनेर यहाँ 10% राख्न पाइएन नि, बाई 2 त यहाँ पनि गर्नु पर्यो है। यसको पावर कति त 20 इयर्स भनेको छ नि त, म्याचुरिटी 20 इयर्स भनेको छ भने त्यहाँनिर फेरि पावर त हामीले कति लाउनु पर्यो? 40 लाउनु पर्यो है। इन्टु 2 पनि गर्नु पर्यो, सेमी एनुअली पेड गर्दा 40 किस्ता भन्नु पर्यो, बाई 0.0.05 होइन, 0.05 इन्टु यता हाम्रो कति भयो? 120 बाई 2 गर्दाखेरि 60 हो। ल, 1029.54 हाम्रो आयो। प्लस यतापट्टि हाम्रो कति भयो त? पिबिआई लाउने 1 बाई 1 प्लस 0.05को पावर 40 है, पावर 40 इन्टु कति भयो हाम्रो? 1000 गर्ने, 1000 गर्ने कति भयो? 142.04, 142.045 गर्ने। दुईटालाई जोड्दा बोन्डको भ्यालु कति आउने भयो त भन्दा 1029.54 गर्ने हो भने 1171.58 रुपिजमा आउँछ, 1171.58 58 5। यति चाहिँ हाम्रो के आयो त? यति चाहिँ हाम्रो प्राइस अफ बोन्ड ए आयो। यो बोन्डको के हो त? प्राइस हो है। ठिक छ। ल, यो बोन्ड ए को हामीले क्यालकुलेसन गर्यौँ। अब यही तरिकाले बोन्ड बी गर्नु पर्यो। 1170 आएको छ, यो त्यो राउन्डिङमा फरक पर्छ, 1170 आउनु 1171 आउनु खासै फरक मानिँदैन है। जस्तै मैले गुणा गर्दाखेरि हेर्नुहोस् त, क्यालकुलेटरमा जति थियो यताकोसँग त्यति नै जोडेँ। यो माथि पिबिआइएफए गर्दा पनि चारवटा मात्रै अङ्क लिने हो भने अलिकति थोर आउँछ, तर क्यालकुलेटरमा जति छ, अब हामीले टेबल हेऱ्यौँ भने त चारवटा मात्रै अङ्क लिने हो नि, टेबलमा त चारवटा भन्दा अङ्क हुँदैन, तर क्यालकुलेटरको प्रयोग गर्दा त क्यालकुलेटरको स्क्रिनमा आए जति सबै अङ्कलाई एकमुष्ट गुणा हानियो भने त थोरै त फरक पर्छ नि हो। त्यही फरकपना मात्रै हो, 71 आउनु 70 आउनु फरक परेन है। यति हाम्रो आयो। ठिक छ, सबै गरेछ भन्ने कुरा बुझियो, त्यति नै हो। अब हेर्नुहोस् त, अब प्राइस बी पनि त हामीलाई सोधे हो नि त, अब एउटा मात्रै निकालेर त भएन। अब calculation of price of bond B भनेर लेखिदिउँ। Calculations of price of bond B, B बोन्डको हामी निकाल्नु पर्यो। अब बी बोन्डको निकाल्ने हो भने फेरि B0 is equals to है, B0 is equals to I into PVIFA, same annually छ, बाई 2 गर्ने, KD by 2 comma N into 2 plus M into PVIF, PVIF मात्रै होइन, PVIF KD by 2 comma N into 2 हामीले गर्नु पर्यो। ठिक छ। ल, यति हाम्रो भइदियो। अब यहाँ हेर्नुहोस् त, आई भनेको हाम्रो कति हुन्छ भन्नको लागि यहाँ फेरि हामीले अघि 120 लेख्यो, उता 80 लेख्यो है। 80 हाम्रो इन्ट्रेस्ट छ भने 80 बाई 2 गर्नु पर्यो, 80 बाई 2 आयो इन्टु पिबिआइएफए भन्दा एकपल्ट त्यही लेखिदिउँ, पिबिआइएफए लेखिदिउँ। केडी भनेको हाम्रो कति छ? केडी त सेम हो होइन, कमा एन इन्टु 2 भनेको त 30 वर्ष छ नि, 30 इन्टु 2 हामीले गर्नु पर्यो है। 30 कहाँ छ सर भन्ने हो भने 30 इयर म्याचुरिटी हामीलाई दिएको छ बोन्ड बीको लागि, यही कुरा हो। अब पार भ्यालु जहिले पनि हजारै हुने गर्छ, हजारै हुने गर्छ, इन्टु पिभिआइएफ केडी भनेको हाम्रो कति छ? 10 बाई 2 कमा एन इन्टु 2 भनेको हाम्रो कति छ? 30 इन्टु 2 हामीले गर्नु पर्यो। ठिक छ। ल साथी, अब पिबिआइएफए लगाउनुहोस् त, 1 minus 1 minus 1 by 1 plus गर्नुभयो भने त्यति कुरा भइहाल्यो। अब केडी लाउनु छ, केडी भनेको 0.05 छ, पावर कति लाउनु छ? पावर 60, पावर 60 किन? 30 दुना 60 बाई 0.05 गरिदिने, जति आउँछ इन्टु 40 गरिदिने, कति भयो त? 757.1715 प्लस परतिर कति भयो भन्दा 1 बाई 1 प्लस 0.05 को पावर 0.05 को पावर 60 है, पावर 60 इन्टु 1000 गर्नु पर्यो, कति भयो त? 53.53.53। हेर्नुहोस् त, यो के देखियो थाहा छ? यहाँ हेर्नु है, आजको हाम्रो चाहिँ 30 60 किस्ता पछाडि अथवा 30 सेमी एनुअल इन्ट्रेस्ट पेड गरिरहँदा 30 वर्ष आउने 1000, 30 वर्षपछि आउने 1000 भनेको चाहिँ आजको 53 रुपियाँ मात्रै रहेछ जम्मा जम्मी। यसरी मनीको डिस्काउन्ट गरिन्छ कि साथी। यहाँ हेर्नुहोस् त, यो त गजबको कुरो देखिएन र? 1000कै नोट आउँछ 30 वर्षपछि, तर आज जुन भ्यालु छ, आज 53 रुपियाँले जति खरिद गर्न सकिन्छ नि, जति वस्तु 53 रुपियाँले खरिद गरिन्छ नि, त्यति बेलाको हजारले त्यति मात्रै खरिद गर्न सक्छ क्या अबको 30 वर्षपछि। यही त हो फ्याक्टर डिस्काउन्टेड भनेको त, होइन र? यही कस्ट अफ क्यापिटल चलिरहने हो भने अथवा यही तरिकाले अघि बढिराख्ने हो भने हामीले 53 रुपियाँले जति खरिद गर्न सक्छौँ आजको दिनमा, होइन, त्यति नै। अब 53 रुपियाँ भनेको त एक सोली चटपटे हो नि, त्यो एक सोली चटपटे 50 रुपियाँको सोली चटपटे भन्दाखेरि अब त्यति बेला हजार, अबको 30 वर्षपछि एक सोली चटपटे यही डिस्काउन्ट रेट कन्टिन्यू हुने हो भने, 10% कन्टिन्यू हुने हो भने हजारको एक सोली मात्रै चटपटे आउने रहेछ। त्यही देखाउन खोजेको है। फेरि यसलाई व्यावहारिक बुझ्नु पर्दा कुरो त्यही हो है, यो नौलो नयाँ कुरो होइन, ठिक छ। ल ल, यो समय सन्दर्भ आउँदाखेरि, कुरो आउँदाखेरि मैले भनिदिइहालेँ। प्लस 757.1715 गर्दाखेरि हाम्रो आयो 810.70, 810.70 हाम्रो आएछ है, 810.70 हाम्रो आएछ, ठिक छ। ल, 811 आयो यसको चाहिँ, अलिकति थोरै बढेर आयो, केही फरक परेन। 870 भनेपछि 811 लगाइदिए भइहाल्यो। ल, यो तरिकाले हामीले बुझ्नु पर्यो है। यो के निस्क्यो त? दुवैको प्राइस निस्क्यो। ल, यो दुवैको बोन्डको प्राइस निस्क्यो। अब दोस्रोमा जाउँ साथी। दोस्रोमा जाँदा हामीलाई के सोधेको छ भन्ने कुरा हो। दोस्रोमा भनेको छ explain what is mean by when a bond is selling a discount, what it mean when the bond is selling a discount, a premium or a face value, par, face value अथवा पार भ्यालु के भने त्यो बोन्ड डिस्काउन्टमा सेलिङ गर्नु, बोन्ड चाहिँ प्रिमियममा सेलिङ गर्नु, बोन्ड चाहिँ पारमा सेलिङ गर्नु भनेको के हो भन्ने कुरा हामीलाई सोध्यो है। ल, अब यसको लागि के लेखिदिनु भने म भन्छु, तपाईँहरू लेख्नु होला है। बोन्डलाई डिस्काउन्टमा सेलिङ गर्नु भनेको के हो भन्दाखेरि नि, बोन्डको पार भ्यालु भन्दा अथवा बोन्डको प्रिन्सिपल भ्यालु भन्दा, प्रिन्सिपल जति हो अथवा जतिमा हामी इन्ट्रेस्ट लाउँछौँ अथवा जति हाम्रो चाहिँ रिडम्सन हुँदाखेरि फिर्ता हुन्छ, त्यो त प्रिन्सिपल हो नि। प्रिन्सिपल अमाउन्ट भन्दा यदि सस्तोमा बोन्ड बेचिन्छ भने है, अथवा सस्तोमा बोन्ड पाइन्छ भने त्यसलाई हामी के भन्छौँ? डिस्काउन्टमा सेल गर्नु भन्छौँ कि। अब कम्पनीको दृष्टिकोणबाट लेख्नु पर्यो। त्यसो हुँदा if a company sell the bond less than bond price less than principal amount भन्नु पर्यो कि हैन। If the bond selling price is less than principal amount then we can call this bond selling at discount भनेर भनिदिनु पर्यो। कति मिठो सुनियो हैन। अब प्रिमियमको कुरो के छ त भन्दाखेरि if we sell the bond, if a company sell the bond at price that is more than principal amount, त्यो प्रिन्सिपल अमाउन्ट भन्दा पनि मोरमा गइदियो भने, बढेर गइदियो भने, जस्तै 1000 प्रिन्सिपल छ, 1100, 1200 र 1050, 1010, 1030 त्यसरी बढेर जान थाल्यो भने that is the premium है। अनि फेस भ्यालु भनेको के हो त भन्दाखेरि face value amount is the selling price of the bond अथवा कम्पनी सेल अ बोन्ड अथवा company trading a bond at a actual similar to the principal amount के हैन, प्रिन्सिपल अमाउन्टसँग सिमिलर हुने गरी अथवा प्रिन्सिपल अमाउन्टसँग एक्चुअलमा मिट हुने गरी हामीले त्यो प्राइस राखेर सेल गर्छौँ भने त्यो हामीले फेस भ्यालुमा सेल गरेको भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। यो कुरा बुझ्नु होला। यसरी हामी क्यालकुलेसन्स गर्छौँ, ठिक छ। डिस्काउन्टको डिस्काउन्ट भ्यालु, प्रिमियम र पार भ्यालुको कुरो यसरी हामीले बुझ्नुपर्छ है। यो हामीले बुझौँला, ठिक छ। अब यो लेख्नु होला है, यति मैले भने, इङ्ग्लिसमै पनि भने, नेपालीमै पनि भने, इङ्ग्लिसमै पनि लेख्न तपाईँहरूले सकिहाल्नुहुन्छ। प्रिन्सिपल अमाउन्ट भन्दा मोरमा यदि कम्पनीले सेल गर्छ भने there is discount, principal amount भन्दा कम्पनीले लेसमा सेल गर्छ भने डिस्काउन्ट भयो, एबभमा सेल गर्छ भने प्रिमियम भइहाल्यो, अनि सिमिलर टुमा जति प्रिन्सिपल छ त्यतिमै सेल गरिदिन्छ भने के हो त पार भ्यालुमा सेल गरेको भन्ने कुरा आउँछ। Based on this result in part A, would you consider the both bond will selling at discount, premium or par?
के भनेको छ त? कन्सिडर भनेको छ भने अब हेर्नुहोस् त दोस्रो, अब यो पनि लेख्नु होला है। ल हियर अब लेख्नुहोस्, here the value of bond A is the par value of both bond is 1000। दुवै बोन्डको हाम्रो पार भ्यालु कति छ? 1000 रुपियाँ छ है। सो the selling price of bond is 1171 है। So the bond is selling at par है। बोन्ड ए केमा भयो त? पारमा सेल, सरी प्रिमियममा सेल हुने भयो। Bond A is selling at चाहिँ premium, but bond B is less than 1000. The selling price of bond is less than 1000, that is 810 रुपियाँ अथवा 810 रुपिस 70 पैसा। So the bond B is selling at discounted भन्नु पर्यो है। यहाँ बोन्ड ए चाहिँ प्रिमियममा बेचेको छ र बोन्ड बी डिस्काउन्टमा बेचेको छ। यही कुरालाई हामीले लेखिदिनु पर्यो। दुईटा नम्बर, दोस्रो नम्बरको हामीले थ्योरी लेख्ने हो। त्यो थ्योरी मैले मुखले तपाईँलाई भनिहालेँ। अब यो सुन्दै सुन्दै तपाईँहरूले खातामा लेख्नुहोला, तपाईँहरूले लेख्नुपर्छ है। यो रिक्वायर्ड टू चाहिँ रिक्वायर्ड टू तपाईँहरूले लेख्नुपर्छ, मैले लेखिनँ, तपाईँहरूलाई छोडिदिएँ है। यो लेख्नु होला, यो लेख्नु होला, ल यो लेख्नु होला, यो मैले लेखिदिएँ। अब हेर्नुहोस् त, अब यतापट्टि तेस्रो नम्बरमा जाउँ। तेस्रोमा के भन्दैछ भने recalculate the price of bond if the required return fall to 9% भनेको छ। Which bond is more sensitive to change in interest rate भन्दैछ है, एन्ड why पनि भन्दैछ हाम्रो। अब के विचार गर्नु पर्यो भने साथी, यहाँ त रिक्यालकुलेट भन्यो नि, रिक्यालकुलेट भन्यो भने अगाडिको जस्तै गरी रिक्यालकुलेट गर्ने होइन है, अगाडिको जस्तै गरी रिक्यालकुलेट गर्ने होइन। के चाहिँ गर्ने हो भने अब यहाँ सेन्सिटिभिटीको पनि कुरो आउँदैछ। अब सेन्सिटिभिटी हो भने ड्युरेसन्सले सेन्सिटिभिटी जनाउँछ भन्ने कुरो मैले भने है। ड्युरेसन्सलाई calculations of durations of bond अथवा calculations of modified durations of bond is bond भनेर नभन्न सक्छ, अक्सर भन्दैन। त्यो बोन्डको ड्युरेसन्स क्यालकुलेसन्सलाई बोन्डको सेन्सिटिभिटीसँग लगेर जोडिदिन्छ, इन्ट्रेस्ट रेटको फ्लक्चुएसनसँग हुने सेन्सिटिभिटीसँग लगेर जोडिदिन्छ। त्यसो हुँदाखेरि तपाईँले सेन्सिटिभिटी भन्ने जस्ता शब्द देखियो भने पनि ड्युरेसन्सका कुरा बुझिहाल्नु है, ड्युरेसन्सको कुरा बुझिहाल्नु। अथवा यसरी रिक्यालकुलेट प्राइस भनेर भनिदियो भने अब फेरि अगाडिकै जस्तो गर्ने होइन है, अगाडिकै जस्तो रिक्यालकुलेट भनिरहँदा अगाडिको जस्तो गर्ने होइन, ड्युरेसन्स निकालेर अनि ड्युरेसन्सको आधारमा कतिले चेन्ज हुन्छ भनेर यसले हामीलाई सोध्न खोज्या हो। त्यसो हुँदा त्यो लोजिकबाट उठेर गएर भए पनि हामीले ड्युरेसन्स क्यालकुलेसन्स गर्नुपर्छ। अब तेस्रो नम्बरमा ड्युरेसन्सको क्यालकुलेसन्सलाई अघि बढाउँ है। ल, रिक्वायर्ड नम्बर दोस्रो मैले भनिहालेँ, तेस्रोलाई मैले यहीँ गर्छु ल, रिक्वायर्ड नम्बर थर्ड भनेर, रिक्वायर्ड थर्ड। ल रिक्वायर्ड थर्ड। अब रिक्वायर्ड तेस्रोमा ड्युरेसन्स क्यालकुलेसन्स गर्नु पर्यो है। ल क्यालकुलेसन्स बोन्ड सेन्सिटिभिटी ड्युरेसन सोध भनौँ न, duration show the sensitivity of bond हैन, duration show the sensitivity of bond, so duration show the sensitivity of bond, so we calculate durations है, durations and modify durations of each bond है, modified durations of each bond भनेर भन्नु पर्यो। यसरी हामीले गरिदिने, ठिक छ। अब फर बोन्ड ए भनिदिउँ ल, फर बोन्ड ए है, ल फर बोन्ड ए, बोन्ड ए को लागि, ठिक छ। अब बोन्ड ए को लागि हामीले क्यालकुलेसन्स गर्ने हो भने ड्युरेसन्स is equals to, अब सूत्र सम्झिनु पर्यो है, ड्युरेसन्सहरू केही पर्दैन, जम्मा जम्मी सूत्र हो। मैले भने ड्युरेसन जम्मा तीनवटा कुरा मिसिएर बनिन्छ, एउटा केडी, एउटा सी कुपन रेट, अर्को एन है। तिनवटा कुराको अहम हिस्सा हुन्छ यहाँनिर। के अरे एउटा म्याचुरिटी पिरियड जसलाई एन भन्छौँ हामी, अर्को कुपन रेट जसलाई सी भन्छौँ हामी, अनि अर्को हाम्रो के छ केडी। यो तिनवटा कुराको अनुपस्थितिमा हामी ड्युरेसन्स तिनवटा मध्ये कुनै एउटाको अनुपस्थितिमा हामी के गर्न सक्दैनौँ त? क्यालकुलेसन्स गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि अब निकाल्ने के हुन्छ त भन्दाखेरि गर्ने के त 1 plus KD, 1 plus KD, plus गर्ने बेलामा 1 plus KD, 1 plus KD, minus गर्ने बेलामा सी माइनस केडी। हेर्नुहोस् त सी माइनस केडी कति सजिलो छ। अब यसलाई यहाँ ब्राकेट लगाइदिनुहोस्, यसलाई यहाँ ब्राकेट लगाइदिनुहोस्, यसलाई यहाँ ब्राकेट लगाइदिनुहोस्। अब प्लस माइनस पनि लाउनु पर्यो होला नि त। यहाँ सुरुमा माइनस लाउनुहोस्, त्यस पछाडि प्लस लाउनुहोस्, यो जुन माइनस छ एन चाहिँ यहाँ सेटल गरिदिनुहोस्। हेर्नुहोस् त माथि तिनवटा कुरा मैले भने नि, एन पनि सेटल भयो, सी पनि सेटल भयो, केडी पनि सेटल भयो माथिको लागि। 1 plus KD, 1 plus KD, C minus KD, त्यतिमा सी त आइहाल्यो। अब एन कहाँ लाउने भन्दा यहाँ लाउने। अब बाई यहाँ आउँछ हाम्रो केडी है। यतापट्टि के आउँछ भन्दाखेरि होल गरिदिनुहोस्, यहाँ फेरि 1 प्लस केडी त आउँछै आउँछ, बाई एन माइनस 1 गरिदिने। यति गरिसकेपछि जति आउँछ त्यसलाई सीले गुणा गरेर प्लस केडी गरिदिने। यस्तो तरिकाले यो फर्मुलालाई टेकेर हामी बोन्डको ड्युरेसन्स क्यालकुलेसन गर्न सक्छौँ है। अब ड्युरेसन्स क्यालकुलेसन्स गरिरहँदा हेर्नुहोस् है, ड्युरेसन्स क्यालकुलेसन 1 केडी, केडी भनेको कति छ? 10% छ। 1 प्लस 0.1 बाई 0.1 है, माइनस 1 प्लस केडी भनेको छ। 1 प्लस केडी भनेको कति हो त? फेरि पनि 1 प्लस 0.1 हैन, प्लस एन भनेको कति छ? बोन्ड 1। हेर्नुहोस् त बोन्ड 1 को एन कति छ? बोन्ड को एन कति अरे? 20 वर्ष होइन, 20 वर्ष। ल बोन्ड 1 को 20 वर्ष, 20 वर्ष, कुपन रेट 12%, 20 वर्ष, 20 वर्ष इयर छ, कुपन रेट 12% भनेपछि 0.12 माइनस 0.1 बाई तलमुनि कति भयो त? सी भनेको हाम्रो 0.12, 1 प्लस 0.1 को पावर 20 माइनस 1 भयो प्लस 0.1। यति हामीले सूत्र लाउनु पर्यो। ल यो लाउँदाखेरि चट्टसँगले हाम्रो ड्युरेसन्स आइहाल्छ। यहाँ ड्युरेसन्स भनेर लेखिदिउँ ल, durations DURATION durations D is equals to भनेर। ठिक, अब यो त 11 भइहाल्यो, 1 प्लस 0.1 होइन, 1.1 भयो बाई 0.1 गर्दा यो त 11 भइहाल्छ। 11 माइनस यो कति भयो? गुणा गर्नुहोस् त, 0.12 माइनस 0.1 गर्दा 0.2 आउला, इन्टु 20 गर्नु पर्यो भने हाम्रो आयो 0.4 आउला, अनि 0.4 चाहिँ 1.1सँग जोड्नु पर्यो, प्लस 1.1सँग जोड्नु पर्यो, कति भयो? 1.5, 1.5 माथि तल कति भयो त भन्दा 1.1 को पावर, 1.1 को पावर 20 गरिदिने, जति आउँछ माइनस 1 गरिदिने हो, माइनस 1 गरिदिने, त्योसँग 0.12 गुणा गर्नु पर्यो, गुणा 0.12 गर्नु पर्यो, अनि जति आउँछ प्लस 0.1 हामीले गर्नु पर्यो, कति आउँछ जति आउँछ त्यसलाई 1 यहाँ लेखिहालेँ, अब सिधै गरेको भए पनि हुन्थ्यो, फरक त पर्दैन थियो। 0.7873 यति आयो। अब 1.5लाई एन्सर गरिदिनु पर्यो, माइनस 11 गर्नु पर्यो, कति भयो त हाम्रो 9.09, 9.0947 अथवा 5 गरौँ न ल, 5 इयर्स है। एक्चुअल हामीलाई कति फ्लो, कति चाहिँ हाम्रो फ्लो हुने रहेछ क्यास? 9 वर्ष 0.95 इयर्स हाम्रो क्यास हुने रहेछ। एक्चुअलमा 10 वर्ष होइन रहेछ है, 20 वर्ष होइन रहेछ। यसरी हामीले आयो, ठिक छ। यो 20 वर्ष त हाम्रो होइन रहेछ, 9 वर्ष पो एक्चुअलमा हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो कुरा हाम्रो आयो, ठिक, एउटा हाम्रो आयो। अब यस पछाडि त हाम्रो सेन्सिटिभिटी पनि निकाल्नु छ नि त। सेन्सिटिभिटी निकाल्नु छ भने durations of sorry modified durations हामीले निकाल्नुपर्छ। Calculations of modified durations, calculations of modified durations, calculations of modified durations for sensitivity test, सेन्सिटिभिटी टेस्ट हैन। सेन्सिटिभिटी टेस्टको लागि अब के गर्नु पर्यो? Modified durations. Modified durations भनेको के हुन्छ हाम्रो? Durations by 1 plus KD हुन्छ, बस यति मात्रै हो है। यो फर्मुला जतिसुकै इयर होस् जेसुकै इयर होस् यही मात्रै फर्मुला हाम्रो हुन्छ। त्यसो हुँदाखेरि डी भनेको हाम्रो कति छ? 9.095 छ बाई 1 प्लस 0.1 छ। अब यसलाई भाग गरिदिने, क्यालकुलेटर स्क्रिनमा चाहिँ छ त्यसलाई 1.1 ले भाग गरिदिने, 8.27 भनौँ न ल, 8.27 है। अब यतिले यति पर्सेन्टले हाम्रो चेन्ज हुने भयो, ठिक छ। अब निकाल्नु पर्यो ल। अब हेर्नुहोस् त हामीलाई के भनेको छ, भनेको के छ, बल्ल परिवर्तन हुने रहेछ भन्ने कुरा त थाहा भयो नि। 9.9 इयर, 8.26 इयर यो हामीले थाहा पायो, मोडिफाइड ड्युरेसन्स यति आउने रहेछ भन्ने कुरा हामीले थाहा पाइयो। अब यति भइसकेपछि अब चेन्ज कतिले आउने रहेछ भन्ने कुरा हामीलाई चेन्ज सोध्या हो नि त। यहाँ हेर्नुहोस् त के सोधेको छ, रिक्यालकुलेट the price भनेको छ। अब पुनः प्राइसलाई त फेरि पुनः प्रयास चाहिँ परिवर्तन गर्नु पर्यो होला, अब रिक्यालकुलेट गर्नु पर्यो होला। कति भनेको छ? Required rate of return is fall to 9% है। ल अब अलिकति यहाँ विचार गरौँ ल। अलिकति के विचार गर्नु भने मोडिफाइड ड्युरेसन 8.27 आएको छ नि, modified durations is 8.27 years है। It means यो भन्नुको अर्थ के हो त भन्दा it means if 1% interest fluctuate if interest fluctuate 1%, then bond price will change by 1% with negative relationship भनेर भन्नु पर्यो ल। 1% with negative relationship, with negative, ल नेगेटिभ रिलेसन्स मैले लेखेँ ल। भन्नुको अर्थ के त भन्दाखेरि नेगेटिभ अथवा अपोजिट रिलेसन्स राखेर, जस्तै यो के भन्न खोजेको भने यदि इन्ट्रेस्ट रेट बढ्यो भने, 1%ले बढ्यो भने बोन्डको प्राइस 8.27%ले घट्छ है। Will change by 1%ै लेखिएछ नि त, 8.27 पर्सेन्टेज विथ नेगेटिभ रिलेसनसिप भनेको छ। 8.27ले बढ्यो भने, इन्ट्रेस्ट रेट बढेको हो भने प्राइस घट्छ, इन्ट्रेस्ट रेट घटेको हो भने प्राइस बढ्छ, रेसियो यही रहन्छ, यति पर्सेन्टले नि परिवर्तन भइरहेको छ, तर के हुने त अपोजिट रिलेसन्स राखेर है। अब निकाल्नु पर्यो है। अब विचार गर्नुहोस् त हाम्रो यहाँ के भएको छ। अब यहाँ अलिकति आउनुहोस् है, म तपाईँलाई यी देखाउँछु। यहाँ हेर्नुहोस् त हाम्रो पहिले कुपन रेट केडी कति छ? 10% छ। अहिले कतिमा घट्यो? 9%मा घट्यो। केडी घट्यो नि, केडी घट्यो भने अब के हुन्छ? प्राइस बढेर जान्छ है। त्यसो हुँदा calculations of price after change भनेर पनि देखाउनु पर्यो है। यो कुरा विचार गर्ने, सोधेका प्रश्नको उत्तर त दिनु पर्यो नि कम्तीमा। रिक्यालकुलेट the price त भनेको छ नि त, अब रिक्यालकुलेट प्राइस भनेको छैन त्यत्तिकै छोड्न मिल्यो त? यो मात्र यहाँ एन्सर दिएको छैन, हेर्नुहोस् त एन्सर दिएको छैन, सायद यो सोलुसनमा गरेन होला, तर यसरी गर्न पाइँदैन, यो त आधा अधुरो मात्रै भयो नि। हेर्नुहोस् त ड्युरेसन्स निकाल्नु र म्याकुले ड्युरेसन्स निकाल्नु नै सबै थोक त होइन, त्यो निकाल्नु त पर्यो, तर हामीलाई त रिक्यालकुलेट प्राइस भनेको छ नि त, त्यसो त प्राइस पनि क्यालकुलेट गरिदिनु पर्छ है। ल प्राइस पनि क्यालकुलेसन गर्नुपर्छ। पहिलेको कति थियो? 10% हुँदा कति थियो हेर्नुहोस् त, 10% हुँदा 11 71 58, 11 71 58 हो, 11 71.58 हाम्रो छ। अब त्यसैलाई क्यालकुलेट गर्ने, रिक्यालकुलेट है। ल Calculations of price, now calculations of price, recalculations भनौँ ल, recalculations of price of bond A if interest rate है, if interest rate decrease to 9% भनेको छ, अथवा डिक्रिज बाई 1% भन्दा पनि भयो, 9 भयो अथवा एकले घट्यो, जे भन्दा पनि भयो है। ल, त्यसो भने new B0 is equals to हाम्रो कति हुन्छ त? न्यू बी जिरो भन्नुहोस् त। न्यू बी जिरो भनेको हाम्रो कति हुने भयो? हाम्रो old B0 into त्यति पर्सेन्टले बढ्छ नि त। Old B0 into 1 plus zero point कति पर्सेन्टले अरे? 8.27 हो नि त। 0.0827ले हाम्रो बढ्ने भयो, 8%ले बढ्ने भयो। Is equals to old भनेको हाम्रो कति छ? 1171, 1171.58 इन्टु 1.0827 गर्नु पर्यो। Is equals to कतिले हुने भयो त? रुपिज इन्टु 1.0827 छ। Is equals to 1268.47, 1268.47 percentage हाम्रो, ए सरी, यो त रुपिज हो नि त। यति रुपिज हाम्रो हुन्छ। भन्नुको अर्थ हामीले हाम्रो केडी 10% हुँदा 1171 भएको, यो बोन्ड 9% हुने हो भने यसको प्राइस बढेर कति जान्छ? 1268 पुग्छ भन्ने कुरा हामीले देखियो, किनभने प्राइस डिक्रिज भयो भने यो बढ्छ। अब यहाँ इन्क्रिज भयो, 9-10%बाट इन्क्रिज भएर 11% पुग्यो भनेर तपाईँलाई भनेको थियो भने यहाँ माइनसको चिन्ह, अपोजिट रिलेसन जहिले पनि विचार गर्नुहोस् है, जहिले पनि विचार गर्नुहोस्, अपोजिट रिलेसन्स हुन्छ। केडी घट्दै गयो भने, मैले क्यापिटल गेनको पोर्सनबाट पनि यसको सम्बन्ध खुलाउन खोजेको थिएँ, त्योबाट पनि तपाईँले धेरै कुराकानी पक्कै पनि बुझ्नुभयो होला है, त्यो हिजोको क्लासमा हामीले चर्चा गरेका कुरा। त्यसो हुँदा यो केडी घट्दा प्राइस किन बढेको होइन, अब प्राइस केडी बढ्दा प्राइस किन घटेको, यो कुरा मैले एक्सप्लेन गरिसकेको छु। त्यसो हुँदाखेरि यसलाई मनन गर्नुहोला। अब हामी के गर्छौँ त? ड्युरेसन्स क्यालकुलेसन्स गर्छौँ फेरि अर्को बोन्डको, फर बोन्ड बी भनेर गरिदिने है, फर बोन्ड बी भनेर गरिदिने, फर बोन्ड बी, बीको भन्दा निकाल्नु पर्यो होला नि। त्यसो हुँदाखेरि durations D is equals to कसो रे साथी? सूत्र भन्नुहोस् त एकपल्ट, म सँगसँगै भन्नुहोस् ताकि यो हिसाब गरिसक्दाखेरि तपाईँलाई सूत्र कण्ठस्थ होस्, एक्स्ट्रा रट्नु नपरोस्। हेर्नुहोस् त, 1 प्लस केडी लेख्नुहोस्, फेरि 1 प्लस केडी लेख्नुहोस्, माइनस गर्ने बेलामा सी माइनस केडी गर्नुहोस् न, सिद्धि त गयो। मैले भनेकै छु त, तीनवटा चिज प्रयोग गरेर हामीले ड्युरेसन निकाल्ने। त्यो के हो त? एउटा एन हो, एउटा सी हो, अर्को केडी हो। त्यसो त केडी र सी त राखियो त, अब एन राख्ने, कहाँ राख्ने भन्दा यहाँ राख्ने एन, यहाँ प्लस गर्ने, यहाँ माइनस गर्ने, यो त हामीलाई थाहा छँदैछ। तलमुनि केडी गर्ने, उतापट्टि तानेर हाम्रो के गर्ने त? 1 प्लस केडीको पावर एन, एन त आयो। अब के आएन? माइनस 1 त हामीले गर्नै पर्छ, यो प्लस जोडेपछि यो माइनस गर्नुपर्छ, गर्न खोजेको त केडीको पावर एन हो। अनि यति गर्ने, बाहिर सी लेखिदिने, जति आउँछ प्लस केडी गरिदिने, यति नै हाम्रो फर्मुला हो। 10%ै छ भनेपछि 1 प्लस 0.1को पावर 0.1 माइनस 1 प्लस केडी भनेको कति? 1 प्लस 0.1 होइन, प्लस एन। एन भनेको कति छ हाम्रो हेर्नुहोस् त, एन भनेको अघिकोमा 20 थियो, अहिलेकोमा सायद 30 छ है। अघिकोमा 20 थियो, अहिलेकोमा 30 छ। कहाँ छ? 30 छ। ल यहाँ अहिलेकोमा 30 छ, त्यसो भने 30 राखेर गर्ने, एन त जति छ त्यति राख्ने हो नि त होइन। ल यहाँनिर हाम्रो 30 छ, 30 राखिदिने, अनि भित्र कति भयो? सी। कुपन रेट हाम्रो कति छ? कुपन रेट भनेको सायद 8% है, अहिले हेरेर आएको भए हुन्थ्यो, धेरै माथि जानुपर्ने रहेछ। 8% कुपन रेट छ भने 8% राखिदिने, 8% कुपन रेट। ल 8% coupon rate 0.08 minus 0.1 by C भनेको हाम्रो कति छ? 0.08 होइन, 0.08 1 प्लस केडी भनेको 0.1को पावर 30 माइनस 1 प्लस 0.0, सरी 0.1, यति हाम्रो भयो। ल अब क्यालकुलेसन गर्नुहोस् त, यो अगाडिको त त्यसै पनि 11 भइहाल्यो, दुईतिरको एउटै हुँदो रहेछ। परतिरको भनेको 1.1, 0.08 माइनस 0.1, 0.2 इन्टु 30 गर्ने होइन, माइनसमा छ 0.6, माइनसमा छ है, माइनसमा छ। अब यो अगाडिको माइनस यत्तिकै राखेपछि उताको सिधै गरे भइहाल्यो। प्लस 1.1 गरिदिने, 1 गरिदिने, कति भयो त हाम्रो? 0.5 भयो। यो माथि 0.5 भयो, तल मुनि यहाँ त 0.5 हाम्रो भइहाल्यो। बाई तल कति छ भन्दाखेरि 1.1को पावर 30 माइनस 1 छ, इन्टु 0.08 गर्ने, जति आयो प्लस 0.1 गर्ने, कति भयो हाम्रो? 1.1.45415, 416 भनौँ न ल, 416 छ। यसलाई भाग गर्ने, घटाइदिने, सकिहाल्यो। कतिलाई? 0.5लाई यतिले भाग गर्ने, जति आउँछ माइनस 11 गरिदिने, हाम्रो 10.64, 10.64, 65 नै भनौँ न, 10.65 इयर्स हाम्रो आयो। ठिक छ, यसरी हाम्रो आइहाल्दो रहेछ हो। ल, 10.65 हाम्रो आयो, 10.65 इयर्स आयो है। अब मोडिफाइड ड्युरेसन्स पनि निकालौँ। मोडिफाइड ड्युरेसन्स हामीले निकालिरहँदा यसैलाई गर्दा भइहाल्छ। क्या मोडिफाइड ड्युरेसन्स भनेर यी गरिदिनु, modified durations। Modified durations के हुन्छ र साथी? D by 1 plus KD त हो, दस पोइन्ट ए इयरलाई नै डिस्काउन्ट गरेको के, 10.65 बाई 1 प्लस 0.1 भयो, is equals to 10.65 by 1.1 गर्ने हो भने कति भयो हाम्रो? 9.68, 9.68 इयर्स हाम्रो मोडिफाइड ड्युरेसन्स भयो है। अब मोडिफाइड ड्युरेसन्स भनेको त त्यही त हो होइन? If price fluctuate अथवा change by 1%, then the bond B, price of bond B is changed by 9.68 but opposite relationship भनेको छ नि त, हामीले अपोजिटली चेन्ज हुन्छ भनेको छ। त्यसो हुँदा अब त्यही पर्सेन्ट, ल अब 9% हुँदा कति जाने रहेछ है। ल, क्यालकुलेसन्स अफ प्राइस बी लेखिदिइहालौँ। ल, calculations of price B if KD decrease to 9% from 10%, 10%बाट 9%मा झर्दाखेरि के हुन्छ भन्दाखेरि new B0 is equals to के हुने भयो त? Old B0 1 plus 0, 1 plus हाम्रो के हुने भयो त? यही चेन्ज रेट मोडिफाइड ड्युरेसन्सको पर्सेन्टेज होइन, 1 प्लस 0.0968 हाम्रो हुने भयो। किन प्लस गरे अरे साथी? यो डिक्रिज भयो भने बोन्डको प्राइस बढ्छ। बोन्डको प्राइस बढाउनको लागि त यहाँ प्लस गर्नु परेन, यहाँ इन्क्रिज भएको भए यहाँ माइनस हुन्थ्यो, किनभने बोन्डको प्राइस घटाउनलाई त यहाँ माइनस गर्नु पर्यो होइन, त्यही कुरा हो। अब पहिलेको बोन्डको प्राइस हाम्रो कति छ हेर्नुहोस् त, कतिले बढ्ने रहेछ? पहिलेको बोन्डको प्राइस भनेर हामीलाई कति दियो? 810 रुपियाँ 70 पैसा, 810 रुपियाँ 70 पैसा, 810 रुपियाँ 70 पैसा 1.0968 छ। यो भनेको कति भयो त? 810 रुपियाँ 70 पैसा इन्टु 1.0968 भनेर हामीले गरिरहँदा कति भयो? रुपिज 889.175 है। यति रुपियाँ चाहिँ हाम्रो के भयो त? न्यु बोन्डको प्राइस भयो। यो कुरा विचार गर्नु पर्यो। यसरी प्राइस क्यालकुलेसन्स गरिदिने। यति गरिरहँदा दुईटा कुरा भयो, एउटा सेन्सिटिभिटी पनि भयो, अर्को प्राइस पनि क्यालकुलेसन्स भयो। अब सेन्सिटिभिटी पनि सायद सोधेको होला, कुन बोन्डको सेन्सिटिभिटी ज्यादा छ भनेको छ। यहाँ हेर्नुहोस् त, ए यो पनि सोधेको छ। अब प्रश्न त छोड्नै मिलेन, रिक्यालकुलेट बल्ल गरियो, which bond is more sensitive to change interest rate why भनेको छ। अब which bond पनि भन्नु पर्यो, why bond पनि भन्नु पर्यो, वाइको पनि एन्सर दिनु पर्यो, व्हिचको पनि एन्सर दिनु पर्यो, अनि मात्रै हाम्रो क्वेसन्स पूर्ण हुन्छ। अब यो सेन्सिटिभिटीको एन्सर ड्युरेसन्सले दिने हो। एउटाको 9.09, एउटाको 9.09, अर्काको हाम्रो कति छ हेर्नुहोस् त, 10.65। अनि कुन बोन्ड चाहिँ ज्यादा सेन्सिटिभ हो? Bond B is more sensitive भनेर लेखिदिनु है। ल, bond B is more sensitive than bond A Bond A भन्दा बोन्ड बी मोर सेन्सिटिभ भइदियो। किन मोर सेन्सिटिभ भइदियो भन्नुहोस् त? किन यसरी मोर सेन्सिटिभ भएको, किन ज्यादा सेन्सिटिभ भएको? किनभने ड्युरेसन ज्यादा छ, हैन? Bond with longer durations, bond with longer duration face more fluctuations in interest rate भनौँ न। Bond with longer duration face more fluctuations on interest rate, होइन? Bond B is more sensitive than bond A because bond with, because लेख्दिनँ, because लेखेको भए ठिक्क मिल्ने रहेछ, BCAUSE, because bond with longer durations face more fluctuations on interest rate. Interest रेटमा जुन फ्लक्चुएसन ज्यादा हुन्छ नि, त्यो त जति लामो पिरियड त्यति त हुन्छ नि, होइन र? जस्तै हेर्नुहोस् त, कुनै बोन्ड 5 वर्षको छ भने यसले 5 वर्षको फ्लक्चुएसन झेलेको हुन्छ, तर अर्को बोन्ड 8 वर्षको छ भने त यसले त 8वटा फ्लक्चुएसन झेल्यो नि, होइन र? जस्तै मानौ वर्षको एउटै मात्रै फ्लक्चुएसन्स भएछ अरे, होइन? 5 वर्षवालाले 5वटा फ्लक्चुएसन्स भेट्यो, झेल्नु पर्यो, तर 8 वर्षवालाले त 8वटा फ्लक्चुएसन झेल्नु पर्यो नि। भने कुन चाहिँ ज्यादा सेन्सिटिभ हुने भयो त? कुनले चाहिँ ज्यादा सेन्सिटिभ? जति धेरै फ्लक्चुएसन झेल्छ त्यति धेरै सेन्सिटिभ हुन्छ। त्यही कुरा हामीले बुझ्नु पर्यो यो, अनि यसरी चट्टसँगले लेखिदिने है त। ल ओके, यो हाम्रो सकियो, एउटा नम्बरको प्रश्न, एउटा प्रश्न हाम्रो सकियो है। अब बी नम्बरमा जाउँ त। बी भनिरहँदा हाम्रो के दियो भन्दाखेरि an investor is considering two bond भनेर हामीलाई फेरि पनि दियो। दुईटा बोन्ड इन्भेस्टरले कन्सिडर गर्यो। One is a corporate bond yielding 12%, 12% yield छ, and it currently selling at par, यो पारमै सेलिङ भइरहेको छ। The marginal tax rate is 28%. The another is a municipal bond with coupon rate 9.50. Which should the investor choose भनेर हामीलाई सोधेको छ। इन्भेस्टरले कुन चाहिँ चुज गर्ला भनेर हामीलाई सोधेको छ है। ठिक छ। ल अब यो कुन चुज गर्छ भन्ने हिसाबमा हेर्दाखेरि जुनमा इन्ट्रेस्ट रेट ज्यादा छ त्यही त चुज गर्ने हो नि। तपाईँलाई विचार गर्नुहोस् त, एउटा यस्तो चाहिँ ऋण लगानी गर्ने तपाईँले ठाउँ भेट्नुभयो जसमा चाहिँ 5% ब्याजदर दिइरहेको छ अरे, अनि अर्को यस्तो ठाउँ भेट्नुभयो जसमा चाहिँ 7% ब्याजदर दिइरहेको छ अरे। अब तपाईँ एज अ इन्भेस्टर, तपाईँ एज अ लगानीकर्ता कुनलाई प्रिफर गर्नुहुन्छ भन्नुहोस् त? जुनबाट धेरै ब्याज आउँछ त्यहीमा लगानी गर्ने होइन र भने। अब यहाँ हेर्नुहोस् है, भने यहाँ अलिकति के सोध्यो भने नि, ल हामीलाई के सोध्यो भने यहाँ हेर्नुहोस् त, ल एन इन्भेस्टर टु बोन्ड। अब कन्सिडर भनेको उसले ध्यान दियो, उसको ध्यानमा पर्यो अथवा दुईटा हेर्दैछ उसले बोन्ड होइन लगानी गर्नकै लागि। One corporate bond, corporate bond तर 12% हामीलाई दिइराखेको छ कर्पोरेट बोन्ड होइन। अनि अर्को छ, अर्को त म्युनिसिपल बोन्ड पनि रहेछ, म्युनिसिपालिटीले पनि चाहिँ जारी गर्न खोज्या रहेछ, बेच्न खोज्या रहेछ, जसमा चाहिँ 9.5% ब्याजदर दिइराखेको छ। ओहो, कर्पोरेट पो ज्यादा छ भनेर हामीले सोध्छौँ। अनि सिधै कर्पोरेटमा गरे भइगयो नि, किन म्युनिसिपलमा गर्नु पर्यो? 12 र 9.5को पनि तुलना हुन्छ र भन्ने कुरा हो भने यो हेर्नुहोस् त, कर्पोरेट बोन्ड जुन छ यो ट्याक्सेबल हुन्छ कि, यसमा ट्याक्स लाग्छ। तपाईँले जति इन्ट्रेस्ट कमाउनुहुन्छ त्यसमा सरकारलाई ट्याक्स तिर्नुपर्छ। इन्ट्रेस्ट त तपाईँको इन्कम हो, त्यो इन्कममा ट्याक्स थप्नुपर्छ। ट्याक्स हाम्रो 28% लाग्छ भनेको छ होइन। अब पाउनु मात्रै ठुलो कुरो होइन नि त, त्यो सरकारलाई तिर्ने पैसा त तपाईँले पाउनुभयो 12%ले हो, कर्पोरेटले दिन्छ 12%ले। हिसाब त तपाईँको 1000को एउटा किता बोन्ड किन्नुभयो भने हिसाब त 12%ले गरेर 120 रुपियाँ नै पाउने हो, तर 28% पैसो त सरकारले लान्छ नि त, अनि सरकारले लगेको पैसो त आफ्नो भएन। त्यसो हुँदा यो कर्पोरेटले दिने 12% बोन्डमा पनि आफ्नो चाहिँ कति हो त त्यो क्यालकुलेसन गर्ने। अनि यो म्युनिसिपल बोन्डमा पाइने 9.5% त पुरै आफ्नो, किनभने municipal bond is tax exempted होइन, त्यो त ट्याक्स फ्री भइराखेको हुन्छ आफै पनि, अथवा 9.5% अलरेडी ट्याक्स काटेरै दिन्छ भनेर बुझ्दा पनि भयो भने यो त नेट आउँछ, 9.5%ै गोजीमा हाल्न पाइन्छ, तर 12 त गोजीमा हाल्न पाइँदैन नि त, 28% त सरकारलाई दिनुपर्छ, अनि बचेको पैसा मात्रै गोजीमा हाल्ने हो। त्यसो हुँदाखेरि यो 12%बाट पनि गोजीमा हाल्न मिल्ने रेट हामीले निकालौँ। अनि म्युनिसिपल बोन्डको त सबै गोजीमा हाल्न पाइहाल्यो, अनि जुन धेर गोजीमा हाल्न पाइन्छ त्यहीमा लगानी गरौँला। त्यो पहिले त्यो हिसाबले हामीले बुझ्नु पर्यो। त्यसो हुँदाखेरि अब अलिकति गिभन तानौँ ल। दोस्रो नम्बरमा रिक्वायर्ड बी भनेर मैले गरेँ। अब गिभन तानौँ। गिभन भनिरहँदा यहाँ के छ भन्दाखेरि tax rate in corporate bond, tax sorry interest rate भनौँ न, इन्ट्रेस्ट रेट अथवा कुपन रेट भन्दा पनि भयो इन कर्पोरेट बोन्ड है। कर्पोरेट बोन्डमा हाम्रो कति रुपियाँ दिएको छ भन्नुहोस् त। कर्पोरेट बोन्ड भनेर हामीले ल इन्ट्रेस्ट रेट भनेर हामीले ल सी नै लेखिदिउँ। कर्पोरेट बोन्डको कति छ अरे 12% हामीलाई दिएको छ है कर्पोरेटको। अब interest rate in municipal bond ल सिएम लेखिदिएँ मैले ल। Coupon rate in municipal bond भनेको छ 9.5% हो, 9.5% ल 9.5%ले दिइराखेको रहेछ। अब ट्याक्स रेट पनि त हामीलाई छ, सरकारले ट्याक्स त लाउँछ। Tax rate T is equals to 28% छ है। अब कुनमा लगानी गर्छ भनेको छ, त्यो त अघिको कन्सेप्टलाई व्यवहारमा उतार्ने क्या, अब हिसाबमा उतार्ने। 12%को पहिले ट्याक्स काटेर हेर्ने, किनभने 12% पो पाइन्छ त, 28% त सरकारको हो नि। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ आफ्टर ट्याक्स, यसो भनौँ न, calculations of corporate interest rate after tax interest rate calculations गर्नु पर्यो है। त्यसो हुँदाखेरि interest rate C is equals to कति भयो त आफ्टर ट्याक्स भनौँ न, after tax C is equals to कति हुने भयो त हाम्रो C into 1 minus T गऱ्यो भने त ट्याक्स त घट्यो हैन। सी भनेको कति छ 12%, 1 माइनस 0.28% हैन। यो भनेको कति भयो त ल गर्नुहोस् त, 1 माइनस 0.28 गर्दाखेरि जति आउँछ इन्टु 12 गरिदिनुहोस्, कति आउँछ 8.64%। हेर्नुहोस् त अब कुनमा लगानी गर्नु पर्यो। अब यो त त्यसै पनि हेर्नुहोस् त, यसको 9.5 छ, यसको 8.64 छ, यसको नेट 8.64, यसको नेट है 9.5 भनेपछि ल investor should choose municipal bond हो। Investor choose municipal bond because investor get more interest in it. Municipal बोन्डमा more interest पाइराखेको हुन्छ, त्यही भएर यसमा लगानी गर्छ भनेर भन्नु पर्यो है। ल अब बी को पनि खेला खत्तम। अब सी को है, अब सी को हेर्नुहोस् त के भनेको छ। अब सी को स्टकसँग सम्बन्धित भएर हामीलाई दिएको छ, यसको बारेमा पनि अलिकति हामीले बुझौँ। सपोज गर्नुहोस् त, you are facing the following situations. अब तपाईँले निम्न अनुसारको सिचुएसन्स फेस गर्दै हुनुहुन्छ भनेर भन्दैछ। You decided to buy a company share, company share किन्न खोजेको, which is going to pay an annual dividend of rupees 5, जसले चाहिँ 5 रुपियाँ डिभिडेन्ड पे गर्न खोज्दैछ, and promising the growth rate of 5%, 5 रुपियाँ डिभिडेन्ड दिने अनि 5%ले कन्स्ट्यान्ट रूपमा ग्रोथ भइरहने खालको एउटा सेयरमा तपाईँले अथवा स्टकमा तपाईँले लगानी गर्न खोज्दै हुनुहुन्छ है। लगानी गर्न खोज्दै हुनुहुन्छ भने you have estimated risk of the company and decided to required rate of return should be 10%। Required rate of return भनेको हामी केएस भन्छौँ नि, केएस कति रहेछ 10% रहेछ। Another investor Anna estimated her returns as 12% भनेको छ। अब 12%ले के गर्ने रहेछ त अन्नाले चाहिँ, अथवा एनोदर इन्भेस्टर, अब यो तपाईँ भयो है, यहाँ हेर्नु है, अब यहाँ अलिकति कुरो बुझ्नु है, फेरि यो त नबुझे त गज्याङ हुन्छ नि। फेरि यहाँ यु भन्यो, है। तपाईँले चाहिँ के गर्नुभयो त भन्दा एउटा चाहिँ सेयरमा लगानी गर्न खोज्नुभयो जसले 5 डिभिडेन्ड र 5% दिन्छ। अनि रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ तपाईँले कति गर्नुभयो त? You have estimate. अब तपाईँले रिस्क, कम्पनीको रिस्क इस्टिमेट गरेर रिक्वायर्ड चाहिँ कति गर्नुभयो त? 10% रिक्वायर्ड भए मलाई हुन्छ भन्ने कुरा तपाईँले विचार गर्नुभयो है। अब एनदर इन्भेस्टमेन्ट अन्ना, अब अन्ना तपाईँको साथी होइन, अन्ना अर्को इन्भेस्टर आयो नि त, एनदर इन्भेस्टर अन्ना। अन्नाले चाहिँ के भन्छ भने इस्टिमेट रिटर्न एज 12%। होइन, यो त 10%ले त हुँदैन साथी, यो त 12% त चाहिन्छ, यो त रिस्क हेर त कति छ, 12% चाहिन्छ भनेर अन्नाको आधारमा के अरे 12% रिटर्न चाहिन्छ अरे। Since she thought that you are too optimistic, तपाईँ धेरै आशावादी हुनुभयो, त्यस्तो धेरै कहाँ छ त, यो त रिस्क छ नि, त्यस्तो धेरै आशावादी भएर त्यति थोरै रिटर्नमा लगानी गरिहाल्नु हुँदैन, कहाँ त्यस्तो तरिकाले हुन्छ, ए टु अप्टिमिस्टिक you're भनेर भन्छ साथीले होइन। अब उसले चाहिँ टु पेसिमिस्टिक भएर होला नि त 12% भनेको होइन, हामी त दादा भएर 10%मा लगानी गर्न खोजेको, यु भनेको त तपाईँले पढ्दा तपाईँ, मैले पढ्दा मै त होला नि, होइन र? अनि अर्को छ अब optimistic regarding company growth rate, यो कम्पनीको ग्रोथ रेटलाई लिएर खासै त धेरै अप्टिमिस्टिक भइस्, म चाहिँ त्यस्तो अप्टिमिस्टिक छैन, म चाहिँ प्यासिभ छु। त्यसो हुँदा अन्नाले चाहिँ मलाई 12% चाहिँ चाहिन्छ, यो 12%मा गर्न सकिन्छ भन्ने कुरा गर्यो। अब अन्नाज कलेज गोर्ज, अन्नाको कलेज फ्रेन्ड भनौँ न, Gorge is also interested in purchasing stock. ल गोर्जले पनि होइन यो सेयर त म पनि किन्छु भन्दैछ गोर्जले। अनि so he looked at the market price and Anna suggestions and decided to require something in middle in that is 11%। अब गोर्जले चाहिँ उसले के गर्यो त मार्केट प्राइसलाई पनि हेरो, अन्नाको सजेसन पनि सुनो, त्यसमा उसलाई के लाग्यो भने होइन यिनीहरूले भनेको त एउटाले 10 भन्छ एउटाले 12 भन्छ, तर मलाई त 11 जस्तो लाग्यो है भनेर भन्दैछ रिक्वायर्ड, अथवा 11 भए चाहिँ हुन्छ होला है, यो 12 पनि अलि धेर भयो, 10 त थोरै भयो, 11 भए चाहिँ भन्ने कुरा कसले गरेको त यो गोर्जले गरेको है। What will be the market price for the stock, स्टकको market price कति हो, अनि what can you learn from this example, यो इक्जाम्पलबाट के बुझ्नुभयो त भन्ने कुरा चाहिँ हामीलाई गर्दैछ। त्यसो हुँदाखेरि हामीलाई दुईवटा प्रश्न यहाँ सोधेको छ। प्रश्न के सोधेको छ हेर्नुहोस् त, what will be the market price, market स्टकको market price कति कति हुन्छ भनेर एउटा प्रश्न सोध्यो है। अर्को what can you learn from this example, यो इक्जाम्पलबाट के बुझ्नुभयो त हो, त्यो बुझेको कुरा लेख्नु भन्दैछ। बुझेको कुरा पनि लेखौँला, जानेको कुरा पनि लेखौँला, निकाल्नु भनेको कुरा पनि निकालौँला। हामी पहिले गिभन तानौँ है। ल अब गिभन तानौँ। गिभन तान्दाखेरि म फेरि अर्को पेजमा गएँ। अर्को पेजमा भन्दा पनि अघिकै प्रश्न छ हामीसँग, यहाँ छ। ल यहाँ हेर्नु, सी नम्बरको यसले छोपिएको छैन। ल अघि यो आएर मैले अर्कै लिएको थिएँ, अहिले छोपिएको छैन, हेर्नुहोस् ल। अब गिभन ताने ल मैले गिभन भनिरहँदा रिक्वायर्ड सी भन्नु है, रिक्वायर्ड सी भन्नु। गिभन भनेको छ। गिभन भनिरहँदा के छ हाम्रो, suppose you are face the following situations, you decided to buy the company share which is going to pay annual dividend 5 भनेको छ। Annual dividend. अब यो म अक्सर विद्यार्थी साथीहरू झुक्किएको भन्छु, के हो सर यो D1 हो कि D0 नै म त पत्ता लाउँदिनँ हौ भन्ने तपाईँहरूको साथीको गुनासो आइहाल्छ। मैले फाइनेन्समा पनि स्टक भ्यालुएसन्सको कुरो गर्दा पनि तपाईँहरू झुकिनुहुन्छ है, यहाँ पनि अब स्टकै भ्यालुएसन्सको कुरो छ, त्यो झुकिनुहुन्छ। यहाँ हेर्नुहोस् त के भनेको छ भने यदि यहाँ पेड गरिसक्यो पास्ट टेन्समा, प्रेजेन्ट टेन्समा दियो भने D0 भन्ने बुझ्नुहोस् है, तर फ्युचर टेन्समा भन्यो भने D1 भन्ने बुझ्नुहोस्, तपाईँहरूलाई सजिलो तरिका। अब यहाँ के भन्यो हेर्नुहोस् त, यो डिभिडेन्डको अगाडि डिभिडेन्ड त यहाँ छ। Suppose you are face the following situations, you decided to buy a company which is going to pay, going to pay, going to pay, going to pay. हेर्नुहोस् त इको भएको गोइङ टु पे भनिरहँदा के आयो, यो गोइङ टु पे भनिरहँदा गोइङ टु पेले के जनायो, कम्पनीले 5 रुपियाँ दिन जाँदैछ, दिएको छैन, दिइसके होइन, पोर्देको पनि होइन, दिनेवाला छ, दिन जाँदैछ कम्पनीले 5% गोइङ टु पे। अनि गोइङ टु पे फ्युचरसँग जोडियो क्या, गोइङ टु पे फ्युचरसँग जोडियो। त्यसो हुँदा यो गोइङ टु पे भन्नुको अर्थ यो 5% के रहेछ? D1 रहेछ। यो कुरा पकडमा आउनु पर्यो है। कम्पनीले पेड भनेको भए अथवा तिर्यो भनेको भए, पे मात्रै भनेको भए पनि हाम्रो D0 हुन्थ्यो, किनभने वर्तमान र विगतलाई त, पास्ट र प्रेजेन्टलाई त हामी D0 मान्छौँ। आज तिरिसक्यो, आज दियो, हिजो दिएको थियो भने पनि हुन्छ, त्यो पास्ट भयो, D0 भयो। तर भोलि दिन्छ भने त expected to pay, going to pay होइन त, will pay भन्यो भने हो यस्ता फ्युचरिस्टिक शब्द प्रयोग गर्यो भने हाम्रो के हुन्छ? D1 हुन्छ। त्यसो हुँदा यो एनुअल डिभिडेन्ड अथवा एनुअल एक्सपेक्टेड डिभिडेन्ड भन्दा पनि भयो ल। एक्सपेक्टेड, अब एक्सपेक्टेड भन्न पाइयो नि त। एक्सपेक्टेड डिभिडेन्ड, एक्सपेक्टेड डिभिडेन्ड कति छ? D1 भनिरहँदा D1 कति छ साथी? D1 भन्नुहोस् त, D1 हेर्नुहोस् त, 5 रुपियाँ, रुपिज 5 हाम्रो भएछ है। And promise the growth rate of 5%। Growth rate कति रहेछ? 5% रहेछ। ग्रोथ रेट, ग्रोथ रेट भनेको GC is equals to 5, sorry, 5% हाम्रो ग्रोथ रेट। यति कुरा हामीले देख्यौँ, 5% growth rate. You have estimate the risk. अब युको कुरा है, युको कुरा। अब हामीलाई प्राइस क्यालकुलेसन्स गर्नु भनेको छ कहाँनिर भन्दाखेरि what will be the market price of stock. अब यहाँ तिनवटा कन्डिसन छ। मार्केट प्राइस केएसको फरकसँगै रिक्वायर्ड रेट अफ रिटर्नमा फरक पर्दै जाँदा मार्केट प्राइसमा पनि फरक पर्दै जान्छ। यो कुरा विचार गर्नुहोस् है। जब जब केएस बदलिन्छ तब तब मार्केट प्राइस बदलिन्छ है। त्यसो हो भने हामीले त तिनवटा मार्केट केडी केएस दिएको छ भने त फरक फरक गर्नु पर्यो होइन। अब त्यसो हुँदा क्यालकुलेसन्स अफ मार्केट प्राइस भनेर लेखिदिनुहोस् है। अब Calculations of market price, calculation of market price, market price of share भनौँ ल। सेयर यसमा V0 भनेर गर्दा पनि भयो ल। V0 भनेको भ्यालु भनेको हामीले जे क्यालकुलेट गर्छौँ त्यो V0 हुन्छ, जे प्रश्नमा दिन्छ त्यो P0 हुन्छ है। यो V0 र P0 मा नझुक्किने, कतै सरले V0 लेख्ने, कतै B0 लेख्ने, कतै P0 लेख्ने, what is this भन्ने प्रश्न आउला नि, के लेख्नु भएको, जे मन लाग्यो त्यही लेख्न पाइन्छ कि क्या हो भन्ने आउला नि, तर त्यो होइन साथी। B0 भनेको बोन्डको निकालेको, V0 भनेको के हो त? स्टक प्राइस तर आफैले क्यालकुलेट गरेको, आफैले क्यालकुलेट गरेको है, गरेको, आफैले क्यालकुलेट गरेको हो भने V0। यो B0 भनेको के त भन्दा बोन्डको प्राइस तर आफैले क्यालकुलेट गरेको। खाताको कतै लेख्नुहोस् फेरि झुक्किन्छ अनि फेरि यो भिडियो कहाँ खोज्नुहुन्छ। त्यसो भए B0 भनेको के हो त? बोन्डको प्राइस तर आफैले क्यालकुलेट गरेको। V0 भनेको के त? स्टकको प्राइस तर आफैले क्यालकुलेट गरेको। P0 भनेको के त? बोन्डको प्राइस पनि स्टकको प्राइस पनि तर प्रश्नमा दिएको के, यतिमा बेच्यो, 1050मा बेच्यो, 1060मा बेच्यो अथवा 110मा बेच्यो, 120मा बेच्यो भन्न थाल्यो भने that is P0 है। तर आफैले यहाँ हेर्नुहोस् त, अब हामी क्यालकुलेट गर्नेवाला छौँ नि त, क्वेसन्सले दिएको हो र होइन भने हामी V0 लेख्छौँ स्टकको लागि, B0 लेख्छौँ बोन्डको लागि, P0 लेख्छौँ दुवैको दिएको प्राइसका लागि। यो विचार गर्नु पर्यो है। यसरी हामीले कुरा बुझ्नु पर्यो। यसरी एकरूपता ल्याइयो भने प्रश्नमा सहजता हुन्छ है। प्रश्न गरिरहँदा अथवा एन्सर समाधान खोजिरहँदा कुनै पनि प्रश्नको सहजता भने आउँछ। त्यसो हुँदा मार्केट प्राइस निकाल्नु पर्यो। अब फर मी भन्नु पर्यो नि त, मैले भन्दा यहाँनिर चाहिँ एजम्सन गरेको छु, फर मी मेरो लागि कति त भन्दा अब हामीले के निकालिदिउँ त? V0 निकालिदिउँ है, V0। अब हामीलाई दिएको छ हेर्नुहोस् त, ग्रोथ रेट दिएको छ भने यो कन्स्ट्यान्ट ग्रोथ मोडल त होइन है, सरी जिरो ग्रोथ मोडल त होइन, कन्स्ट्यान्ट ग्रोथ मोडल हो। त्यसो हुँदा हामीलाई कन्स्ट्यान्ट ग्रोथ मोडलमा प्राइस कसरी आउँथ्यो एकपल्ट विचार गर्नुहोस् त। माथि हाम्रो D1 हुन्थ्यो है, D1 भनेको एक्सपेक्टेड जुन हामी भविष्यमा चाहन्छौँ, D1 by KS minus GC गर्न पायौँ भने यसले इन्फिनिटीसम्म त्यो स्टकले इन्फ्लो गर्ने क्यासको प्रेजेन्ट भ्यालु निस्किन्छ।
जहाँ हामी कन्स्टेन्ट ग्रोथ लगाइदिन्छौँ त्यहाँबाट इन्फिनिटीसम्म निस्किन्छ। सुपर नर्मल ग्रोथमा यस्तो लागु हुँदैन, सुपर नर्मलको इन्डिभिजुअल निकाल्नुपर्छ। त्यस्ता प्रब्लम पनि हामी एउटा दुईटा हेरौँला, गरौँला, तर अहिले त कन्स्ट्यान्टको ग्रोथ रेटको छ नि त हामी। अब यति गर्न पाइयो भने D1, यो अलिक पछाडि हाम्रो सुपर नर्मलको कन्सेप्टमा यो अझै मजाले क्लियर होला, किनभने त्यहाँ कम्पेरिटिभली हुन्छ, सुपर नर्मल एकातिर अनि कन्स्टेन्ट ग्रोथ कता लाग्छ भन्ने कुरो त्यो पनि थाहा हुन्छ। अहिलेको लागि के बुझिराख्नु भने तपाईँको हेर्नुहोस् त, D1 by KS भनेको यो त हाम्रो नर्मल ग्रोथ रेटमा भइहाल्यो, अथवा नो ग्रोथ रेट भनौँ न, बढ्दै बढ्दैन भने D1 by D1 अथवा डिजे भने पनि बढ्दैन भने त एउटै हुन्छ कुरा होइन, कन्स्ट्यान्ट डिभिडेन्ड भयो त्यो त। D1 by KS गर्यो भने जिरो ग्रोथ रेटमा। अब ग्रोथ रेट छ र कन्स्ट्यान्ट छ भने माइनस जिसी गर्न पाइयो भने हाम्रो इन्फिनिटी इयरसम्मको क्यास इन्फ्लो प्रेजेन्टमा कन्भर्ट हुन्छ। यही तरिकाले हामी भ्यालु निकाल्छौँ है। अब D1 भनेर हामीलाई कति दिएको छ हेर्नुहोस् त, D1 भनेर त 5 रुपियाँ दिएको छ नि, 5 रुपियाँ दिएको छ भने 5 बाई केएस, केएस भनेको मेरा लागि केएस कति हो त, फर मी है, for me if KS is equals to, मैले त 10% भनेर अनुमान गरेको हो नि होइन, अन्नाले र जो गोर्जले पो धेर धेर गरेका छन् त, मैले त 10% गरे हो। त्यसो हुँदा 0.1 माइनस 0.05 गर्नु पर्यो, कति आयो त हेर्नुहोस् त, यो नै हाम्रो के हुन्छ, स्टकको प्राइस हुन्छ। 5 बाई 0.05 गर्नु पर्यो है, 5 बाई 0.05 गर्नु पर्यो। यो भनेको ठ्याक्कै 100 रुपियाँ हुँदो रहेछ। 100 रुपियाँ छ मेरा लागि स्टक भने मेरा लागि स्टक प्राइस कति रहेछ, 100 रुपियाँ रहेछ होइन। म यो प्राइस 100मा किन्न सक्छु अथवा 100मा किन्छु, किनभने मेरो रिक्वायर्ड त मिट भयो नि, मलाई त 10% भए पुगिहाल्यो, म 100मा किन्छु होइन। अब अन्ना र गोर्जले चाहिँ के गर्छन् त, फर अन्ना लेखिदिउँ ल, फर अन्ना छ कि एनी छ हौ, एएनएनए अन्ना नै रहेछ ल। For Anna, Anna if KS is equals to, अब अन्नाले कति भनी त केएस, उसले त धेरै अप्टिमिस्टिक भइस् त, के हो त्यति 10मा हुन्छ भनेर न्यु खोज्दै थिए भने उसले त 10मा मात्रै त लगानी गर्छु भनिन, उसलाई त 12 चाहिएको थियो। यहाँ हेर्नुहोस् त, अन्नालाई त 12 चाहिएको थियो, उसले त 12 इस्टिमेट गरेको रिक्वायर्ड रेट अफ रिटर्न, त्यसो भए उसले 12मा गर्नु पर्यो अब है, उसको कति छ, 12% छ। अब यो रिक्वायर्ड रेट अफ रिटर्न बढ्दा के होला त, प्राइस पक्कै पनि घट्ला, किनभने धेरै रिक्वायर्ड पायो, धेरै रिटर्न पाउन खोज्नु हो नि त। त्यसो त प्राइस त सस्तोमा किन्यो भने त क्यापिटल गेनले थपेर ज्यादा बढाइदिने हो। त्यसो हुँदाखेरि V0 is equals to के हुने भयो, सूत्र एउटै हो, D1 by KS minus GC हामीले गर्नु पर्यो। यो केएस माइनस जिसी गरिरहँदा कति भयो त, D1 त हाम्रो परिवर्तन भएन, 5 भइहाल्यो, केएस 0.12 छ माइनस जिसी भनेको 0.05 भनेको कति भयो त, 12 बाई 5 भनेको त 7 हो नि होइन, 7 5 12, 5 बाई 0.07 गर्ने हो भने कति आयो हाम्रो, 71.43 है, एक रुपिज 71.43। अब अन्नाले होइन, हामीले त्यही 100 रुपियाँ हाल्दा त अन्नाले त धेरै अप्टिमिस्टिक भइस् भने हो नि त, ऊ त 71 रुपियाँ भन्दा हाल्दै नहाल्ने, किनभने उसको रिक्वायर्ड मिटै हुँदैन यहाँभन्दा महँगो हाल्यो भने होइन। त्यसमा ऊ 71 रुपियाँ भन्दा यो सेयर किन्दै नकिन्ने, तर हामी त 100 रुपियाँ हाल्न अघि तयार भयौँ नि त, किनभने हामीलाई त 10ले पुगेको थियो, त्यही कुरा हो। त्यसो हुँदा हामी धेरै अप्टिमिस्टिक भइयो, 100 रुपियाँ ड्याङ्गै हालिहालियो, हाल्न खोजियो भनौँ न, यतिसम्म लगानी गर्न सकिन्छ भन्ने एउटा मानसिकता बनाइयो। अब अन्नाले 71 भन्दा नहाल्ने, अब गोर्जले के गर्छ त होइन, गोर्जै छ होइन हाम्रो नाम त, GORG गोर्ज, ल फर गोर्ज है, for Gorge if KS is equals to 11%। अब गोर्जले त कहाँ 10 भनेको, 10 पनि होइन 12 पनि होइन, 11 हो नि त खासमा चाहिँ भनेर ऊ बिचमा निस्केको फेरि होइन, दुइटैका कुरा काटेर। त्यसो हुँदा अब गोर्जको V0 कति भयो त भन्दाखेरि D1 by KS minus GC गर्नु पर्यो। यो भनेको कति छ त, 5 त 5 भइहाल्यो, बाई केएस भनेको कति छ, 0.11 minus 0.05 is equals to 11 minus 5 भनेको 6 हो, भनेपछि त 5 बाई 0.06 गर्नु पर्यो। यो भनेको कति भयो त, 83.33 रुपिज। अब गोर्ज कति हाल्न खोज्दैछ? 83.33 हाल्न खोज्दैछ। यसरी हामीले प्राइस क्यालकुलेसन्स गर्नुपर्छ है। अब हामीलाई सोधेको के छ हेर्नुहोस् त, what will be the market price of stock भनेको छ। अब एकर्डिङ टु मी, मेरो लागि हो भने त 100 हो त्यसको स्टक होइन। अब मै जस्ता इन्भेस्टर भेटेँ भने है, मै जस्ता अप्टिमिस्टिक, ग्रोथ रेट त खत्रै गर्छ नि, 5% नै ग्रोथ रेट गर्छ, खत्रै गर्छ भनेर म जस्ता अप्टिमिस्टिक इन्भेस्टर भेट्यो यदि कम्पनीले भने त्यो कम्पनीको सेयरको प्राइस 100 रुपियाँ हो। होइन, अलिकति प्यासिमिस्टिक टाइपका इन्भेस्टर भेट्यो जसलाई रिक्वायर्ड रेट अफ रिटर्न ज्यादा ज्यादा चाहिन्छ, कम रिक्वायर्डमा उनीहरू लगानी गर्न चाहँदैनन् भने उनीहरूका लागि त प्राइस कम्ती हुन्छ। भने अन्ना जस्ता भेट्यो भने 73 रुपियाँ मात्रै हाल्लान्, गोर जस्ता भेट्यो भने 83 रुपियाँ हाल्लान्, म जस्ता भेट्यो भने त 100 रुपियाँ पड्काउँछन्। भने यो तरिकाको चाहिँ स्टकको प्राइसिङ भयो भने के बुझ्नु पर्यो त? अब यही सोध्न खोजेको छ क्या साथी, what can you learn from this example? यो इक्जाम्पलबाट के बुझ्यो त? गजबै बुझ्यो, अचम्मै बुझ्यो। के बुझ्यो भन्दाखेरि the stock is price, the stock price is subjective भन्दा पनि भयो क्या। स्टक प्राइस is subjective. किन सब्जेक्टिभ भन्नुहोस् त? आफ्नो व्यक्तिगत धारणामा डिपेन्ड हुँदो रहेछ त। मासले के भन्छ त्यसमा स्टकको प्राइस डिपेन्ड हुँदो रहेछ होइन। ठुलो जमातले 10% रिक्वायर्ड रेट अफ रिटर्न भए पुग्छ भन्ने हल्ला गर्यो भने स्टकको प्राइस त 100 हुँदो रहेछ। तर ठुलो जमातले, यो अन्ना जस्ता टोलीले चाहिँ, ठुलो जमातले चाहिँ होइन रिक्वायर्ड रेट अफ रिटर्न 12% चाहिन्छ भनेर नारा लगायो भने त फेरि 73 रुपियाँमा स्टकको प्राइस त झऱ्यो नि त। भने स्टकको प्राइस पहिलो कुरा त के हुँदो रहेछ? सब्जेक्टिभ हुँदो रहेछ। अब त्योभन्दा पहिले स्टकको प्राइस एउटै नहुँदो रहेछ, डिपेन्ड अपन इन्टरभ्यू भन्ने हो भने त कसैको आन्तरिक दृष्टिकोण अनुसार चाहिँ स्टकको प्राइस निर्धारण हुँदो रहेछ भन्ने कुरा हो भने त त्यसको लागि पहिले के छ? रिक्वायर्ड रेट अफ रिटर्न पनि के हुँदो रहेछ? सब्जेक्टिभ हुँदो रहेछ भन्ने कुरा बुझियो। यति त बुझ्यो हामीले। ल त्यही कुरा लेखिदिउँ है। फ्रम एबभ इक्जाम्पल लेखिदिनुहोस् त, from above example, from above example we learn required rate of return, required rate of return is different person to person है, पर्सन टु पर्सन। व्यक्ति विषय रिक्वायर्ड रेट अफ रिटर्न त फरक फरक हुन सक्दो रहेछ हैन। According to their attitude, उनीहरूको दृष्टिकोण अनुसार के हुँदो रहेछ त पर्सन टु पर्सन फरक हुँदो रहेछ। यो कुरा हामीले देख्यो हैन। उनीहरूको कस्तो दृष्टिकोण राखेर बसेका छन्। यदि तिनीहरू पेसिमिस्टिक हो भने अब थोर थोर रिक्वायर्ड रेट अफ धेर धेर गर्लान्, प्राइस सस्तोमा किन्न खोज्लान्। अप्टिमिस्टिक हो, यो त खत्रै बढ्छ नि भनेर पुरै त्यो स्टकप्रति, त्यो कम्पनीप्रति आशावादी भएर उनीहरू चाहिँ लगेका छन्, अथवा त्यो कम्पनीको उनीहरूको चाहिँ पर्सेप्सन जुन छ, उनीहरूको बुझाइ जुन छ त्यो चाहिँ पुरै राम्रो छ क्या, अप्टिमिस्टिक छ भने त उनीहरूले त फेरि राम्रो धेरै प्राइस पनि हाल्न खोज्दा होलान् नि, होइन र? जस्तै हामी पनि त एउटा लुगा जुत्ता किन्दाखेरिको साधारण आफ्नै व्यावहारिक इक्जाम्पललाई लिनुहोस् त, तपाईँले यो चाहिँ राम्रै कम्पनी हो, पुरै यो चाहिँ जुत्ता चाहिँ 10 चोटि लगाएर रोपाइँ नै गर्न जाँदा पनि यसको सेपसाप कुच्चिनेवाला छैन, यो खासै हुनेवाला छैन भन्नुभयो भने तपाईँले त्यसलाई आँखा चिम्लेर 100-150 200-400 महँगो व्यापारीले भने पनि हाल्न तपाईँ तयार। तर होइन, यो चाहिँ भर्खर भर्खर नयाँ ब्रान्ड कम्पनीमा आएको, यो लगाएको पनि छैन, मैले चिनेको पनि छैन भन्ने हो भने अलिकति सस्तोमा पाए किनौँला, अथवा सस्तो सस्तै तिर्ने हो, यो थाहा नपाई चाहिँ यत्रो महँगो चाहिँ नहालौँ होला भन्ने एउटा पर्सेप्सन त हाम्रो पनि आउँछ नि त। हो, यही कुरा ठ्याक्कै स्टकमा पनि हुन्छ क्या। आखिर खरिद बिक्री गर्ने अथवा कुनै कुराको ट्रेडिङ गर्ने नेचर त एज अ कन्ज्युमर उही त हो नि, चाहे त्यो जुत्ता किन्नुहोस् चाहे त्यो स्टक किन्नुहोस् होइन, कुरो त उही हो। आफ्नो पर्सेप्सन अथवा आफ्नो एटिट्युड, आफ्नो दृष्टिकोणले नै फरक पार्ने हो। त्यसो हुँदाखेरि त्यही कुरा यहाँ लागु हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्या हो, त्यही कुरा लेखिदिने। अब हेर्नुहोस् त, person to person according to their attitude है, attitude and stock price is Also subjective because price depend upon required rate of return ल, required rate of return भनेर यसरी लेखिदिने। यति लेखिसक्दा यो प्रश्न पनि पूर्ण हुन जान्छ है। यो तरिकाले हामीले गर्नु पर्यो है त। यसरी एनालाइसिस गर्दै गर्दै बुझ्दै बुझ्दै गयो भने हामीलाई यो क्यापिटल मार्केटसँग सम्बन्धित भएर पनि खासै अप्ठ्यारा प्रश्नहरू चाहिँ सोध्दैनन् है। अब हामी एमबिएस फोर्थ सेमेस्टरमा पुगिसकेको मान्छे अथवा हामीले फाइनान्स पढ्यौँ, इन्भेस्टमेन्ट पढ्यौँ, त्यो पनि एकाउन्ट पढ्यौँ, एक ताल दुई ताल होइन, धेरैपल्ट पढिसक्यौँ होइन। दुई तिन तालै फाइनान्स पढेर यहाँ आएको, दुई तिन तालै इन्भेस्टमेन्ट पढेर यहाँ आएको भने हामीलाई इन्भेस्टमेन्ट पढिरहँदा, फाइनेन्स पढिरहँदा यो फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्समा यो क्यापिटल मार्केट अन्तर्गत यी प्रब्लम दिइरहँदा हामी त कमन प्रब्लम, यो त म्युचुअल प्रब्लम कि सबैमा दिने प्रब्लम, फाइनेन्सको पनि प्रब्लम यही, इन्भेस्टमेन्टको पनि प्रब्लम यही, यहाँ पनि प्रब्लम यही भने यो म्युचुअल भइरहँदा उसै पनि गाह्रो हुँदैन। अनि अर्को कुरा यो बोन्डका कुरा, स्टकका कुरा हामीले बुझेकै हामीसँग चिरपरिचितै टपिक भएकोले गर्दा खासै अप्ठ्यारो हुँदैन होला भन्ने बुझाइ हो। त्यसो हुँदाखेरि अब बाँकी रहेका प्रब्लमहरू यस्तैसँग सम्बन्धित हेर्नु होला। अब योभन्दा केही पृथक प्रश्नहरू हामी अर्को भिडियोमा पक्कै पनि समेट्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।